नमस्ते, नमस्ते खरसाङ।
नमस्ते खरसाङ।
पैसा दियो,
पुरै खाइदो।
पैसा दियो भनेर।
अच्छा।
एभ्री सिङ्गल फेलो, अब जो पनि यहाँ अहिले यो रिभाइभ फाउन्डेसन जुन चाहिँ आज एउटा ओपनिङ, एउटा यो फर्मेलिटिज मात्रै हो। Actually, Revive Foundation already establish भइसकेको छ, रन गर्दै नै छ। र अब हामी यो रिभाइभ फाउन्डेसनलाई, हाम्रो मेन मोटो, हामी जति पनि फेलो, हामी जति पनि ट्रिटमेन्टमा लिएर या रिकभरीमा बस्ने हामी जति पनि फेलोहरू हुन्छौँ, हाम्रो एउटै इन्टेन्सन हुन्छ कि हामी रिकभरीमा बसेर हाम्रो लाइफलाई, जुन चाहिँ हामी पास्ट हामीले जे बितायौँ, त्यो पास्टलाई हामीले बिर्सेर अब नयाँ एउटा लाइफ सुरु गर्नुलाई हामीले जुन चाहिँ एडिक्सनको पिरियडमा हामीले जस्तो टाइमहरू स्पेन्ड गऱ्यौँ, हामीले त्यो गलत गऱ्यौँ भन्ने कुरोलाई हामीले रियलाइज गरेर चाहिँ आज हामीले एउटा ट्रिटमेन्ट सेन्टर खोल्नु अब यो भास्करको जुन चाहिँ इनिसिएटिभ छ, हाम्रो सर हुनुहुन्छ, डक्टर सर र हामी रिक्जेन भाइ, उनीहरूले जुन चाहिँ इनिसिएटिभ लिएको छ, यो इनिसिएटिभ लिनुको ओभरअल मोटिभ, एम, अब्जेक्टिभ्स यति मात्रै हो कि हामी पनि त्यही फेजबाट हामी गुज्रेर आएको, हामी पनि त्यो समयमा आजभन्दा, म आज 10 इयर्स कम्प्लिट भयो मेरो एउटा क्लिन टाइमको रिकभरीमा, 10 इयर्समा म रिकभरीमा छु। र 10 इयर्स पास्ट म जब पनि हेर्छु, जब म त्यो 10 इयर्स बिफोरको मेरो जुन चाहिँ म एउटा जुन चाहिँ टाइममा थिएँ, जुन चाहिँ युजिङ पिरियडमा थिएँ, त्यो युजिङ पिरियडमा कस्तो कस्तो सिचुएसनहरू आयो, के सिचुएसनहरू आयो र किन म त्यो एडिक्सनमा गएँ र किन एडिक्सनबाट मैले छोड्नुपर्छ, रिकभरी हुनुपर्छ, म एउटा सोसियलाइज हुनुपर्छ, अरू फ्यामिली, अरू मेम्बरहरू जस्तै, जस्तो हामी जति पनि हामी ट्रिटमेन्ट लिइरहेका या रिकभरीमा बसेको हामी जति पनि छ, मेन स्ट्रिममा हामीलाई हेर्दैन, सोसियलाइज हामी हुँदैनौँ। मेन स्ट्रिममा आउनुलाई नै हामीले चाहिँ के गर्यौँ भने यो ट्रिटमेन्ट सेन्टर भन्ने चिज चाहिँ यस्तो ट्रिटमेन्ट सेन्टरले हामीलाई, हाम्रो जग्गै छैन, अरू अल्टरनेटिभ केही छैन। हामी रिकभरीमा बस्नु या हामी सब्सटेन्सलाई छोड्नुलाई हाम्रो एउटै जग्गा हुन्छ, ट्रिटमेन्ट सेन्टर। यो ट्रिटमेन्ट सेन्टरमा हामी जब आयौँ, हामी पनि डार्कमा थियौँ। ट्रिटमेन्ट सेन्टरमा आएपछि ट्रिटमेन्ट भन्ने कुरो के हो, कसरी छोड्नु सक्छ, ट्रिटमेन्ट कसरी हुन्छ, हामी जुन चाहिँ सब्सटेन्समाथि डिपेन्डेन्ट थियौँ, धेरै वर्षदेखि डिपेन्डेन्ट, र आज यो ट्रिटमेन्ट सेन्टरमा आएर हामीले आफू कसरी चाहिँ सोसियल्ली मेन स्ट्रिममा फर्केर आउन सक्छौँ भन्ने चाहिँ यो ट्रिटमेन्ट सेन्टरमै नै सिकाउँछ। यो ट्रिटमेन्ट सेन्टर चाहिँ हाम्रो लागि अलमोस्ट मेरो भ्यूमा पनि या तपाईँहरूको भ्यूमा पनि हुनसक्छ, यो चाहिँ हाम्रो नेक्स्ट टु our home, यो हाम्रो घर हो, यो हाम्रो मन्दिर हो, यो हाम्रो मस्जिद हो। जसले जस्तो प्रकारले सोच्छ, क्रिस्चियनहरूले एउटा चर्चको हिसाबमा, हिन्दूहरूले एउटा मन्दिर, होइन, आफ्नो आफ्नो रिलिजन मान्नेले, आफ्नो आफ्नो धर्म मान्नेले यो ट्रिटमेन्ट सेन्टर चाहिँ हाम्रो लागि चाहिँ ओभरअल चाहिँ हाम्रो एउटा सेकेन्ड होम हो। हामीले यहाँबाट हामीले नयाँ जन्म पाउँछौँ। हाम्रो लाइफ अलरेडी स्पोइल भइसकेको हो। हाम्रो लाइफ एकदमै स्पोइल भएर अब हाम्रो सोचेर ल्याउँदाखेरि अब त्यो डार्क डेजहरू अब अहिले सम्झेर ल्याउँदा हामी त्योबाट निस्किनु कसरी सक्यौँ भन्दा ओभरअल ट्रिटमेन्ट सेन्टर। र ट्रिटमेन्ट सेन्टर चाहिँ यस्तो ट्रिटमेन्ट सेन्टर हो। यो ट्रिटमेन्ट सेन्टरमा कुनै जादुको छडी छैन, केही छैन। यहाँ हामी जब आउँछौँ, हामीले आफ्नो रुटिन फलो गर्छौँ, हामीले गरेको चिजलाई रियलाइज गर्छौँ, हामी रिग्रेट गर्छौँ। हाम्रो प्रिभियस जति पनि हाम्रो सब्सटेन्स युज गर्दा हामीले जस्तो प्रकारको हाम्रोमा एउटा डार्कनेस थियो, एउटा हामी सब्सटेन्समाथि डिपेन्डेन्ट थियौँ, त्यो सब चिजलाई चाहिँ यहीँ आएर मात्रै हामीले अब जस्तो मान्छे नुहाइ धुवाइ गर्छ भन्छ है, एउटा फ्रेस एउटा उयो हुन्छ। र यो ट्रिटमेन्ट सेन्टर चाहिँ यस्तो जग्गा हो, यो ट्रिटमेन्ट सेन्टर चाहिँ हाम्रो लागि चाहिँ जति पनि ट्रिटमेन्ट लिएर अहिले जति पनि रिकभरीमा हुनुहुन्छ या कोही कोसिस गर्नुहुँदैछ, कोही रिकभरीमा, कोही ट्रिटमेन्ट लिइराख्नु भएको छ, उहाँहरूले चाहिँ यो कुरो चाहिँ सोच्नुपर्छ कि हाम्रो ओभरअल हामी सोसियलाइज हुनु, हामी एउटा मेन स्ट्रिममा आउनुलाई चाहिँ यही ट्रिटमेन्ट सेन्टर मात्रै हो। र यो ट्रिटमेन्ट सेन्टरलाई आफूले मन्दिर जस्तो सम्झेर आज म 10 इयर्स कम्प्लिट भएको छु र एक एक दिन गर्दै, एक एक टाइम, एक एक मिनट, एक एक सेकेन्ड गर्दै मैले यो 10 वर्ष काटेको छु। आज म रिकभरीमा छु र by the grace of my family member, God है, अब मेरो फ्यामिली मेम्बर, मेरो फेलो ब्रदरहरू, मोक्ष फाउन्डेसनमा मैले ट्रिटमेन्ट लिएको, ट्रिटमेन्ट सेन्टरको अभियसली म जहिले पनि म नाम लिन्छु। काउन्सिलरहरूले जस्तो प्रकारले काउन्सिलिङ गर्नुभयो र आज म रिकभरीमा छु। र हामीले अब यो रिभाइभ फाउन्डेसनलाई हामी भास्करले या डक्टर सरले या रिक्जेन भाइले मात्रै स्टार्ट गरेको होइन। We all have to support him to become recovery, to remain in a recovery. हामी सबैले सपोर्ट गर्नुपर्छ। हामीले एक अर्कालाई, फेलो ब्रदरलाई सपोर्ट गऱ्यौँ भने नै फाउन्डेसन, ट्रिटमेन्ट सेन्टर पनि चल्छ, हामी रिकभरीमा पनि बस्न सक्छौँ, हामी सोसियल्ली, हामी के अरे एउटा सोसाइटीमा हामी मेन स्ट्रिममा फर्केर आउन सक्छौँ। र हामीले अलवेज एक अर्कालाई सपोर्ट गर्नुपर्छ। र आज यो रिभाइभ फाउन्डेसन एउटा अनअफिसियल्ली त स्टार्ट भइसकेको, अफिसियल्ली आज स्टार्ट भएको छ। यसको लागि म भास्कर, हाम्रो डक्टर सर र रिक्सन भाइलाई म सेल्युट गर्छु। उहाँले जुन चाहिँ इनिसिएटिभ लिनुभएको छ, उहाँले अरूलाई ट्रिटमेन्ट गराएर रिकभरीमा ल्याउने कोसिस हो। यो कुनै एउटा सोसियल, टोटल्ली सोसियल एक्टिभिटी हो। सोसियल्ली म जस्तो थिएँ, अरू पनि त्यो जग्गामा नजाओस्, मैले जति रिकभरी गर्नु सक्छु अरूले पनि रिकभरी गरोस् भन्ने नै मेन अब्जेक्टिभ्स, एम्स, गोल त्यही नै हो। र अघिल्लो दिनमा यो सिलगढी रिभाइभ फाउन्डेसन अझै राम्रोसँगले अगाडि फ्लोरिस हुँदै जाओस्, हामी सपोर्टमा छौँ। हाम्रो अलवेज एफोर्ट रहन्छ। हाम्रो सब फेलो ब्रदरहरूलाई रिकभरीमा बस्ने जति पनि हुन्छ या ट्रिटमेन्टमा लिनुहुन्छ, अहिले जो पनि जति पनि हुनुहुन्छ, उहाँहरूले एउटै मोटिभ राख्नुपर्छ कि हामीले हाम्रो रिकभरीलाई स्ट्रङ राख्नुलाई हामीले स्टेप बाई स्टेप हामी जानुपर्छ र यो एउटा नेक्स्ट स्टेप हो। प्राउड छु म भास्करको, जस्तो प्रकारले एउटा उसको भिजन नै छ। आजभन्दा 10 वर्ष अगाडिदेखि मैले चिनेको, 10 वर्षदेखिको उसको एउटै मोटिभ कि म जुन चाहिँ स्टेजमा थिएँ त्यो स्टेजबाट म जुन चाहिँ अहिले सोसियली म अहिले सबसँग एट्याचमेन्ट छु, त्यो रिकभरी गराउन सकौँ, जति पनि युजिङमा हुनुहुन्छ उहाँहरूलाई ल्याएर ट्रिटमेन्ट गराएर मेन स्ट्रिममा फर्काइ ल्याउने उहाँको ओन्ली मोटिभ। र thanks, बेसी भन्नु चाहदिनँ र दुईवटा शब्द भास्करलाई पनि भनिदिने अनुरोध गर्छु।
Hello. My name is Siddharth. Actually, by profession, I am a teacher and I am an recovering alcoholic also. So, म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ आज पहिलो कुरा त आज ग्रान्ड इनोग्रेसन हाम्रो सिलगढी रिभाइभ फाउन्डेसनको, जो चाहिँ इस्टाब्लिस भइसकेको थियो, तर आजको दिन 20 तारिक अगस्त सन्डेको दिन पारेर आज इनोग्रेसन गरिरहेछौँ र एकदमै खुसी लागिरहेछ है। जस्तो प्रकारले उहाँ मेरो पूर्व वक्ताले भन्नुभएको जस्तै यो एउटा सेन्टर हामीलाई चाहिने कुरा हो, फेलोसिप हामीलाई चाहिने कुरा हो, मिटिङ्स हामीलाई चाहिने कुरा हो। त्यस्तै प्रकारले हामी we are differently born पनि भन्छ होइन प्रोग्रामले, त्यस्तै प्रकारले नै हामी, तर हामी we are not abnormal, हामी एबनर्मल चाहिँ होइन, we are differently born actually. अनि हामीलाई यो जसले चाहिँ यस्तो प्रकारले जसले चाहिँ स्टार्ट गर्छ युजिङ अनि स्टप गर्नु सक्दैन, उनीहरूलाई चाहिँ सेन्टर एकदमै जरुरी छ भन्ने अनुभव लिएको छु मैले पनि। अनि त्यो भन्दै अझै यहाँनिर ट्रिटमेन्ट कस्तो प्रकारको हुन्छ भन्दाखेरि चाहिँ अब भित्रको कुराहरू लामो छ है, तर छोटकरीमा भन्नुपर्दाखेरि पहिला डिटोक्सिफिकेसन्स हुन्छ, त्यहाँबाट स्पिरिचुअल प्रोग्राम हो, it's a आध्यात्मिक प्रोग्राम हो जुन चाहिँ आध्यात्मिकता बढाएर लान्छ, आफूले आफूलाई चिन्न सक्ने बनाइन्छ, भगवान्प्रति आस्था जगाइदिन्छ है। योहरू कुराहरू चाहिँ घरमा बसेर बाहिर बसेर नहुने कुरा जस्तो लाग्छ मलाई। जुन चाहिँ कुरा चाहिँ हाम्रो यहाँनिर ट्रिटमेन्ट जुन चाहिँ 3 मन्थ्स 4 मन्थ्सको ट्रिटमेन्ट लिएको हुन्छ, त्यो भित्रमा जसले लिनु सक्छ है एकदमै राम्रो भएर जान्छ, त्यो अनुभव पाएको छु भन्दै जो जो पनि जता पनि बाहिर जतिजना पनि भट्किरहेको भएको छ होइन, तपाईँहरूले हेल्प माग्नु सक्नुहुन्छ। अनि यो चाहिँ खासमा चाहिँ हेल्प माग्नुहुन्छ अनि हेल्प पाउने जग्गा चाहिँ एउटा ट्रिटमेन्ट सेन्टर हो। अनि यति भन्दै है म मेरोबाट धेरै धेरै एकदमै धेरै धेरै शुभकामना and congratulations to Bhaskar Pradhan, Mister Bhaskar Pradhan, Doctor Sahab, O.N. Gupta sir, Rigzen Lama and all the members of Siliguri Revive Foundation. Thank you.
मेरो नाम चाहिँ रिक्जेन लामा हो। फर्स्ट अफ अल म यहाँनिर जतिजना पनि उपस्थित हुनुहुन्छ मेरो फेलो ब्रदर्स, मेरो भाइ दाजुहरू सबैलाई म thank you भन्न चाहन्छु। यो आजको दिनमा तपाईँहरूको सपोर्टको कारणले, तपाईँहरूको हेल्पको कारणले आजको दिनमा यो पोसिबल भयो। हामीले यहाँ आजको दिनमा प्रोग्राम अटेन्ड गर्नु सक्यौँ। सो म यही भन्न चाहन्छु कि आजको दिनमा हामीले यो संस्था खोलेको कारण चाहिँ आजको दिनमा टेक it as a example म नै होइन, अब मेरो पनि धेरैवटा सपना थियो होइन। बाउआमाले मलाई पनि पढ भनेको थियो, मलाई पनि स्कुल पढाएको थियो, धेरैवटा सपना थियो मेरो। अनि मेरो पनि म डक्टर बनिन्छु, इन्जिनियर बन्छु या यो बनिन्छु त्यो बनिन्छु भन्ने धेरैवटा सपना थियो मेरो पनि। र बट कतिवटा कारणले गर्दा, कतिवटा परिस्थिति या मेरो फ्रेन्ड सर्कल, मेरो कतिवटा इच्छाले, मेरो आफ्नै इच्छाले गर्दाखेरि मैले नराम्रो बाटोपट्टि लागेँ म। त्यो गर्दाखेरि चाहिँ अब मैले धेरै सताएँ, आफ्नो घरकोहरूलाई धेरै सताएँ, धेरै सताएँ, धेरै अत्याचार भाइ।
म आफ्नो जिन्दगी मैले मोटामोटी आधीभन्दा आफ्नो जिन्दगी बर्बाद नै गरिसकेको थिएँ यो नसाको चक्करमा। र त्यसैले गर्दाखेरि चाहिँ आजको दिनमा हामीले अब यो संस्था खोजेको कारण म कहिले पनि चाहदिनँ कि मेरो जिन्दगी जसरी काट्यो, मेरो जिन्दगी जसरी, मेरो पनि धेरै सपनाहरू थियो, त्यो सपनाहरू जसरी टुट्यो मेरो, म कहिले पनि चाहन्न कि मेरो त्यो सपनाहरू जसरी टुटेको थियो अरूको पनि त्यसरी नै टुटोस्। त्यसले गर्दाखेरि हाम्रो जति पनि यहाँनिर दाजुभाइहरू छ, म उनीहरूलाई यति नै भन्न चाहन्छु कि तपाईँहरू पनि अब एउटा यति नै हो, हामीले बस हेल्प माग्नु सकेको छैन अरूहरूलाई हो। बस हामी नसा गर्दैछ छोड्ने सबैलाई नै इच्छा हुन्छ, नसा गर्ने कसैलाई पनि मन हुँदैन। जब त्यो एक्सट्रिम लेभलमा पुग्छ सबैलाई नै छोड्नु मन लाग्छ। बस कतिवटा कारणले गर्दा, कतिवटा फिजिकल प्रब्लमले गर्दा हामी त्यो कुरालाई छोड्नु सक्दैनौँ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई यति नै भन्छु हो, हेल्प माग्नुहोस् तपाईँहरू, बस यति नै भन्छु।
तपाईँहरू उपस्थित भइदिनु भएकोमा होइन, मेनली उहाँ दिदी, उहाँ सबिना दिदी नमस्ते खरसाङबाट सबै युनिटलाई लिएर आउनुभएको छ। त्यहाँदेखिको उहाँ सर, उहाँको बिजी टाइममा पनि मेरो लागि, हाम्रो लागि टाइम निकालेर आइदिनु भयो होइन। एन्ड हामी सबैलाई होइन, we are happy that आजको दिनमा हामीले जुन एउटा कोसिस गरिरहेको छौँ कि हामी जसरी जुन स्टेजमा थियौँ होइन, जुन तकलिफमा थियौँ, जुन असुविधामा थियौँ, त्यहाँबाट हामीलाई पनि कसैले निकाल्यो, जस्तै अघि फर्मर स्पिकर प्रवीण दाले भने जस्तै होइन। तर हामी कसैको नाम त लिनु चाहँदिनँ, तर हामीलाई पनि त्यसरी नै एउटा चेन सिस्टममा हामीलाई पनि त्यसरी नै निकाल्दै गयो त्यो दलदलबाट। And we are trying the same thing. हाम्रो कोसिस मात्रै हो होइन कि हामी पनि कोसिस गरौँ कि कसै पनि कसै अब आउने या भाइहरूलाई त्यो एडिक्सनबाट निकाल्ने कोसिस मात्रै हो हाम्रो होइन। सक्छौँ सक्दैनौँ त्यो हाम्रो पुरापुरी हातमा त छैन, तर पनि एउटा सानो कोसिस मात्रै हो मेरो, हाम्रो युनिटको होइन। Let's see what happens next होइन। I hope for the best and I thank you everyone for coming होइन। Thank you everybody.
मेरो नाम डाक्टर उमेन गुप्ता हो। हुन त सिलगढीमा 32-33 कतिवटा रिह्याब सेन्टरहरू छन्, त्यसमा 12-13वटा जति चाहिँ म हेल्थ चेकअप गर्छु। हेल्थ चेकअपको लागि मात्रै हो, तर हेर्दा हेर्दा एडिक्ट भाइहरूलाई हेर्छु, निकै गरी खानु सक्नेहरू पनि एडिक्सनतिर लाग्दा दुःख लाग्छ। धेरै काम गर्नु सक्ने जेमहरू पनि कोही बेला लुड्किरहेको हुन्छ क्या, त्यति बेला चाहिँ अलिक अप्ठ्यारो लाग्छ। अरूलाई त के भन्नु, मेरै आफ्नै फ्यामिलीमा पनि मेरो छोरा एडिक्ट भयो, मेरो छोरा एडिक्सनपट्टि लाग्यो, मैले बहुत कोसिस गरेँ, भएन। लास्टमा मलाई पनि एउटा रिह्याबकै सेल्टर लिनु पर्यो। त्यसकारण यो रिह्याब चाहिँ यस्तो जग्गा हो जहाँनिर कोसिस गर्दाखेरि चाहिँ मोर देन 50% सक्सेस आउँछ। 50% जस्तो चाहिँ आफ्नो डिटर्मिनेसन पनि हुनुपर्छ, तर बाहिर बसेर चाहिँ त्यो 50% पनि हुँदैन। रिह्याबमा बस्यो भने मोर देन 50% सपोर्ट चाहिँ पाउँछ, किनभने त्यहाँनिर युज गर्नु पाइँदैन, बडी फ्रेस हुन्छ। अब गाडीको ओभर ओइलिङ गरेको जस्तै बडी पनि ओभर ओइलिङ हुन्छ, फ्रेस हुन्छ। नराम्रो नसाहरू गएर बोन मेरोतिर गएर डिपोजिट हुँदैन, लङ्समा डिपोजिट हुँदैन, ब्लडमा जाँदैन। र मान्छे अब नसामा मान्छेले के गर्छ केही थाहा हुँदैन। पछाडि यो कुरोहरू नसादेखि छुटकारा पाउँदाखेरि चाहिँ धेरै कुरो रियलाइज हुन्छ, तर यो रियलाइजेसनहरू चाहिँ रिह्याबमा मात्र पाउन सक्छ। र हाम्रो भास्कर भाइले रिभाइभ रिहेबिलिटेसन सेन्टर खोल्दा मलाई भयङ्कर खुसी लाग्यो, because once upon a time he was also an addict. मैले नै ट्रिटमेन्ट गरेको उहाँलाई पनि, अरू जग्गा पनि उहाँले एक जग्गा चलाउनु हुँदै थियो, त्यहाँ पनि एकजना अर्को एडिक्ट थियो, ऊ पनि अहिले त्यहाँ एक्लै चलाउँदैछ। भनेपछि अब यो बाटो जुन चाहिँ उनीहरूले एडप्ट गर्यो, यो मलाई भयङ्कर खुसी लाग्छ। At least they are doing something for the society, they are correcting the generation भनेको कुरा त बुझ्नुभयो होला नि तपाईँहरूले। एउटा डल्लै जेनेरेसनलाई करेक्ट गर्ने प्रेरणा लिएर यिनीहरू हिँड्दैछन्। त्यसकारण यो ठुलो काम हो, एकदम ठुलो काम हो। यो स्वार्थ त्याग गरेर आफ्नो मान्छेको जिन्दगीमा आफ्नो आफ्नो स्वार्थ पनि हुन्छ नि। म पनि अलिक मजा गरौँ, म पनि अलिक विदेश गएर घुमेर आउँ, तर apart from all those busy things, यो यस्तो सेन्स डेभलप गरेर सोसाइटीलाई सुधार्ने, अब कतिको सोच उहाँहरूको छ, तर मेरो मन मैले देखा परेकोमा चाहिँ यो एउटा जेनेरेसनको करेक्सन हो। डल्लै जेनेरेसन, एउटा जेनेरेसन भनेपछि अब हाम्रो पछाडि एउटा जेनेरेसन आउँछ, त्यसको पछाडि एउटा जेनेरेसन, यो जेनेरेसन टु जेनेरेसन नै दुनियाँ चल्छ। र यो एउटा जेनेरेसन डल्लै उहाँहरूले अब यो नसा गर्नेहरूको एउटा लिमिट हुन्छ, एज लिमिट हुन्छ 25 to 50। अब 25 to 50 most, 25 to 50लाई करेक्ट गर्नु सक्ने प्रेरणा लिएर हिँड्दैछ। That's a great thing, मान्नुपर्छ। So I am really proud of my friend Bhaskar र हालैमा चिनेको हाम्रो रिक्जेन भाइ पनि, यिनीहरू लागिरहेको छ एउटा जेनेरेसन करेक्ट गर्नुमा। धेरै खुसी लाग्यो। र जस्तै बिजी सेड्युल होस् मेरो, यस्तोमा इन्भिटेसन पाउँदाखेरि मलाई आफैलाई फक्र लाग्यो, खुसी लाग्यो र म आएँ। यतिमै म आज आफ्नो भाषण समाप्त गर्दछु।
र दर्शक महानुभाव, यसरी अहिले भर्खरै मात्र हजुरले देख्नुभएको यहाँ सिलगढीको एउटा चम्पासरी मोडको के यतापट्टि मात्र सिलगढी रिभाइभ फाउन्डेसनको नाममा एउटा रिहेबिलिटेसन सेन्टर खोलिएको छ, जसको मोटिभ जुन चाहिँ रहेको छ, हेर्नुहोस् यहाँ तपाईँले देख्नुहोस्, रिकभर, रिजुभिनेटेड एन्ड रिबिल्ड। र यो थट नै अति सुन्दर छ। र नमस्ते खरसाङका सम्पूर्ण दर्शकहरूको मार्फत म यो भन्न चाहन्छु कि हुन त यस प्रकारको रिहेबिलिटेसन सेन्टर चाहिँ एकदमै नहोस् यो संसारमा नै, किनभने यसले एउटा के उदाहरण प्रस्तुत गर्छ भने हाम्रा गाउँ बस्ती छिमेकमा जति पनि युवा भाइ बहिनीहरू हुन्छ, कुलतदेखिको एकदमै टाढो रहोस् भन्ने पनि हामी चाहन्छौँ। र भर्खरै मात्र एउटा यस कार्यक्रममा जुन चाहिँ ओपनिङ कार्यक्रम रहेको थियो है, उद्घाटन कार्यक्रम रहेको थियो, त्यहाँ एउटा दाजुले आफ्नो 10 वर्षको एक्सपिरियन्स सेयर गर्नुहुँदै थियो र त्यस समय नै उहाँले एउटा कुरा भन्नुभएको थियो कि हामी यस क्षण अहिले यो अवस्थामा छौँ कि हाम्रो युवा भाइ बहिनीहरू कुलतमा परेर आफ्नो समाजदेखि बाहिरिरहेका छन्, उहाँहरूको आफ्नो वास्तविक जीवनदेखि उहाँहरू टाढा परिरहेका छन् र अब उहाँहरू कसरी चाहिँ प्र्याक्टिकल जुन चाहिँ पहिलाको लाइफ थियो त्यहाँनिर जानु सक्छ। र उनीहरूले यो 10 वर्षको जुन चाहिँ उहाँले आफ्नो एउटा उदाहरण लिनुभयो, एक्सपिरियन्स बताउनु भयो कि उहाँले 10 वर्षलाई स्पोइल गर्नुभयो, स्पोइल गरेर जानुभयो। आउनुहोस् उहाँसँग केही क्षण बात गरौँ र उहाँसँग पनि जान्न चाहौँ। नमस्कार, हजुरको नाम बताइदिनु।
प्रवीण छेत्री म।
कहाँको हुनुहुन्छ?
म सिलगढीकै हो, हिमाली शहीद नगर।
अच्छा, हिमाली शहीद नगरको हुनुहुन्छ। तपाईँको जुन चाहिँ एक्सपिरियन्स बताउनु भयो, तपाईँले लगभग 10 वर्ष तपाईँले यो कुलतमा पर्नुभयो, त्यो क्षण तपाईँको कस्तो रह्यो 10 वर्ष?
10 वर्ष कुलतमा रहेको होइन, एक्चुअली 10 वर्ष चाहिँ कम्प्लिट भयो रिकभरीमा बसेको। 2013 अगाडि चाहिँ म टोटल्ली डिपेन्डेन्ट थिएँ एल्कोहलमाथि।
र 2013 अगाडि चाहिँ मेरो लाइफ चाहिँ झन्डै म अब 2013को अगाडि मेरो जुन चाहिँ 2002देखिको 2013सम्ममा मेरो लाइफमा म जुन चाहिँ लतमा, कुलतमा फसेको थिएँ, त्यो कुलतमा चाहिँ फसेर चाहिँ 2013मा जब मैले एउटा ट्रिटमेन्ट सेन्टरमा आएर ट्रिटमेन्ट जब लिएँ मैले रिहेबिलिटेसन सेन्टरमा, 2013देखिको चाहिँ स्टिल अहिले 2023को अब अगस्त 20 तारिकसम्ममा चाहिँ म अहिले रिकभरीमा छु भनौँ। म अहिले युजमा छुइनँ। साधारण भाषामा हो भने अहिले मैले पिएको छुइनँ या मैले मेरो सब्सटेन्स लिएको छुइनँ।
एउटा कुरा बताइहाल्नुहोस् यहाँनिर। तपाईँले भन्नु 2002मा सायद प्रथमपल्ट तपाईँले यो नसालु पदार्थ सेवन गर्नुभयो, त्यो एक्सपिरियन्स कस्तो रह्यो? किनभने त्यो क्षण तपाईँले के हुँदाखेरि यसमा फस्नुभयो, कहाँबाट सुरुवात भयो यो?
2002मा फर्स्ट मैले युज गरेँ भन्नु त होइन होला, तपाईँको अब त्योभन्दा अगाडि पनि हुनु सक्छ। मेन चाहिँ तपाईँको 2002 अगाडि नै सायद म त्यो चिजमा लत थियो होला, तर अब त्यस्तो प्रकारले लत बसिहालेको थिएन। सुरुवातमा थियो होला, भर्खर भर्खर सिक्दै गरेको स्कुल कलेज जाने केटाहरू स्टुडेन्टमा अब जुन चाहिँ एउटा हुन्छ त्यो चिजमा अलिअलि छोएर टेस्ट गर्दै गएको थियो होला। र 2002देखि चाहिँ म एकदमै त्यो एल्कोहलमाथि पुरै डिपेन्डेन्ट नै भनौँ। त्यस्तो।
तपाईँ एल्कोहलको मात्रै कुरा गर्नुहुन्छ, अहिले त विभिन्न प्रकारको ब्राउन सुगरहरू होइन, यो विभिन्न प्रकारको रहेको छ। 2002सम्म चाहिँ केवल एल्कोहल लिनुहुन्थ्यो, अरू कुरोहरूको पनि सेवन गर्नुहुन्थ्यो?
अब भन्नुपर्दा चाहिँ अब सब्सटेन्समा धेरै कुरो नै टेस्ट गरियो, धेरै कुरो धेरै सब्सटेन्सहरू टेस्ट गरियो। अब हामी नाम चाहिँ लिनु सक्दैनौँ यो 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 सब्सटेन्स भनेर हामी, किनभने हाम्रो एउटा जुन चाहिँ अटोनोमस छ त्यसमा अब हामीले यो एनोनोमसमा हामीले कतिवटा रेस्ट्रिक्सन राख्नुपर्छ। र अब सब्सटेन्स चाहिँ धेरै कुरो नै अब टेस्ट चाहिँ गरियो होला, तर अब डिपेन्डेन्ट या भनौँ एल्कोहलपट्टि चाहिँ बेसी तपाईँको आग त्योप्रति नै चाहिँ बेसी लत बस्यो।
लत बस्यो, हजुर। यसरी लत बस्दाखेरि अब तपाईँले एउटा एक्जाम्पल सेट गर्नु, आज 10 वर्ष हुनुहुन्छ तपाईँ रिकभरी भएर, अझै ट्रिटमेन्ट चलिरहेको छ तपाईँले है, यदि टाढो भइरहेको छ र युवा भाइ बहिनीहरू जो चाहिँ यस लतमा अहिले फसिरहेका छन् र उहाँहरूलाई निकाल्नुमा पनि तपाईँको एउटा महत्त्वपूर्ण भूमिका रहन्छ, किनभने तपाईँले यो लतदेखिको निकाल्नु तपाईँ पनि जिम्मेवारी बनिन्छ। र जब तपाईँलाई यो कुरोको आभास भयो, त्यो कुरो जब तपाईँ थाहा पाउनु कि म एकदम एडिक्टेड भइसकेँ अब है, र यस क्षण चाहिँ तपाईँको आमा बाबा यानि परिवार पक्षको के कस्तो स्थिति थियो? किन उहाँहरूले के चाहे, मतलब तपाईँप्रति के कस्तो आशा राखेको थियो, के भरोसा राखेको थियो, त्यो चाहिँ तोड्नु भयो त्यस समय?
अब मेरो आमा त बित्नु भएको 2002मै हो, बाबा बित्नु भएको 2009मै हो। तर अब फ्यामिलीमा अलिकति हाम्रो ब्याकग्राउन्ड हेर्नु हो भने बाबाले पनि अब लिनुहुन्थ्यो त्यो चिज है, त्यसले गर्दा पनि एउटा एडभान्टेज जस्तै नै सायद मैले त्यसको डिसएडभान्टेज लिएर मैले अब त्यो चिजलाई मैले हात लगाएँ होला। तर अब बिचरा मेरो त आमा 2002मै बित्नुभयो, बाबा पनि 2009मै बित्नुभयो। र मेरो चाहिँ अब मेनली चाहिँ मेरो मिसेसले नै मलाई यो चिजबाट निकालेको हो। उसकोमै चाहिँ एउटा थियो कि होइन यो मान्छेलाई म यो चिजबाट म निकाल्छु, यो चिजले घर परिवार विनाश गरिसक्यो भन्ने मेरो सबभन्दा ठुलो चाहिँ फ्यामिलीमा मेरो बुढीकै नै हात छ। त्यसको बादमा म ट्रिटमेन्ट सेन्टरमा काउन्सिलर जसले काउन्सिलिङ गराए, जसले क्लासहरू गराए उनीहरू र अहिले जति पनि फेलो मेरो आफ्नो साथीहरू छ उहाँहरूको सपोर्टले पनि हो। फ्यामिली सपोर्ट भन्दाखेरि चाहिँ मेरो मेन चाहिँ मेरो मिसेस नै हो ओभरअल चाहिँ।
तपाईँ धेरै लक्की हुनुहुन्छ कि तपाईँको मिसेस तपाईँको साथमा नै हरदम रहेर तपाईँलाई यस नसालु पदार्थको यो सेवनदेखि बाहिर निकाल्न सक्षम बन्यो। र तपाईँको परिवारमा अहिले को को हुनुहुन्छ?
मेरो मिसेस अनि मेरो दुईजना नानी छ। ठुलो छोरा अहिले 19 इयर्स कम्प्लिट गरेर अहिले कलेजमा छ र सानो नानी अहिले क्लास 5मा छ। हामी चारजना हो फ्यामिली मेम्बर।
हजुर। र अन्तिम प्रश्न सोध्न चाहन्छु, तपाईँलाई धेरै दर्शकहरूले हेर्नुभएको छ, धेरै युवा भाइ बहिनी पनि हुनुहुन्छ जसले अहिले सुरुवात त गरेको छ तर उहाँलाई थाहा छैन कि कुन चाहिँ कुलतमा, कुन चाहिँ दलदलमा फसिरहेको छ है। र जब एउटा रिहेबिलिटेसन सेन्टरमा यसरी भर्ना गरिन्छ, उहाँलाई फेरि एकपल्ट मूल धारामा ल्याउनुको लागि, त्यो नसालु सेवनदेखिको टाढो राख्नु लागि केवल परिवारले मात्र होइन, तर के एउटा व्यक्ति विशेष जो मान्छे चाहिँ अहिले यो सेवन गरिरहेको छ उसको कतिको will power हुनु दरकार छ? किनभने परिवारले त हमेसा नै आफ्नो छोराछोरीलाई होइन यसदेखि टाढो रहनु भनिरहेको नै हुन्छ, तर तपाईँकोबाट जान्न चाहन्छु, तपाईँले उहाँ सम्पूर्ण युवा भाइ बहिनीहरू भन्नुहोस् कि एउटा व्यक्ति विशेष जो यो कुलतमा फसेको हुन्छ उसलाई यो लतदेखि निकाल्नुको लागि, आफ्नो निस्किनुको लागि चाहिँ के कतिको योगदान, के कति प्रकारको कसरत गर्नुपर्ने हुन्छ?
यो जुन चाहिँ कुलत भनौँ है, मेन स्ट्रिममा अब फर्केर आउनुलाई जति पनि अहिलेको युवाहरू छ, युजमा छ, अब अन्जानमा होस् या साथी सङ्गतमा होस् या कुनै परिस्थिति होस् या फ्रस्ट्रेसन होस्, डिफ्रेन्ट हुन्छ, अब डिफ्रेन्ट वे हुन्छ उनीहरूले युज गर्ने, अब यो त्यो माथि डिपेन्डेन्ट हुनेमा। र म चाहिँ यति नै भन्नु चाहन्छु कि जति पनि युवाहरूले अहिलेको टिनेजमा अहिले जस्तो पनि एउटा फेसिनेट एउटा सोच्छ के भने जुन चाहिँ फेसन एउटा छ, ट्रेन्ड चलिरहेको छ, एउटा त्यो ट्रेन्ड एउटा फेसन त्यो चाहिँ क्षणिक भरको लागि मात्रै हो। इन्टरटेनमेन्ट चाहिँ एउटा क्षणिक भरको लागि मात्रै हो। यो सब्सटेन्सले चाहिँ आफूलाई नै क्षति गर्छ र प्लस उसले आफूले बुझ्नुपर्छ, जति पनि यङ जेनेरेसनहरू छ त्यो चिजबाट कसै लतमा परिहालेको छ भने पनि उसले आफ्नो कोसिस पनि गर्नुपर्छ कि त्यो चिजबाट अलग बस्ने। र यसमा एकदमै फ्यामिली सपोर्ट हुनु जरुरी छ, सोसाइटीको सपोर्ट हुनु जरुरी छ। सोसाइटीदेखि डिट्याच हुन्छ, फ्यामिलीदेखि डिट्याच हुन्छ, एउटा स्पिरिचुअल्ली एउटा फ्यामिलियर एट्याचमेन्टबाट डिट्याच हुँदै जान्छ। धेरैजनाकै यसमाथि अब त्यो एउटा एडिक्सनबाट एउटा मेन स्ट्रिममा ल्याउनुलाई पर्सनल आफ्नो एफोर्ट पनि हुनु पर्यो। पर्सनल आफ्नो एफोर्टमा फेसिनेसन, यो फेसन भन्ने कुरो यो एउटा क्षणिक भरको लागि मात्रै हो र एउटा फ्यामिलीको सपोर्ट हुनु पर्यो, सेल्फ डिटर्मिनेसन हुनु पर्यो, म केही गर्छु, पढेर लेखेर राम्रो मान्छे हुन्छु भनेर एउटा कोसिस गर्नु पर्यो, फ्यामिली सपोर्ट हुनु पर्यो, सोसाइटी सपोर्ट हुनु पर्यो, एडमिनिस्ट्रेटिभहरूको पनि ठुलो हात छ, एडमिनिस्ट्रेटरको पनि सपोर्ट हुनु पर्यो। र यस्तो सेन्टरहरू जति पनि खोलिन्छ त्यो सेन्टरहरू खोलिनुमा सेन्टर खोलिनुको रिजन चाहिँ के हो, सेन्टर खोल्दाखेरि किन अब्जेक्सनहरू आउँछ भन्दाखेरि चाहिँ सेन्टर खोल्नु चाहिँ एउटा राम्रो चिज हो। सेन्टरमा एउटा ट्रिटमेन्ट हुन्छ र ओभरअल सबैजनाको नै सपोर्ट चाहिँ चाहिन्छ एउटा मान्छेलाई मेन स्ट्रिममा फर्केर आउनुलाई।
हुन्छ छेत्री, धेरै धन्यवाद। र दर्शक महानुभाव, यसरी अहिले प्रदीप छेत्रीजीले भनिहाल्नुभयो कि जुन प्रकारले उहाँले 2002देखिको अगाडिदेखिको नै उहाँले सेवन गर्दै गएको, तर 2002मा चाहिँ उहाँलाई आभास भयो कि यो कुलतमा उहाँ, यो कुलतको दलदलमा उहाँ फसिसक्नु भएको छ भनेर। र आज यसरी सिलगढीको यस सेन्टर चम्पासरी मोडको केही यतानिर रिभाइभ जुन चाहिँ फाउन्डेसन नाम गरेर यो एउटा रिहेबिलिटेसन सेन्टर खोलिएको छ। युवा भाइ बहिनीहरू मूल धारामा आओस् र यस प्रकारको कुलतदेखि टाढो होस् भन्ने। र अब म तपाईँहरूलाई दर्शक महानुभावहरूलाई यस रिभाइभ जुन चाहिँ फाउन्डेसन रहेको छ त्यसको केही यहाँ के कस्तो अवस्था व्यवस्था रहेको छ, के कस्तो प्रकारले यहाँनिर यो स्कुललाई भन्नुपर्छ एक प्रकारले यो सञ्चालन भइरहेछ, त्यसमाथि जानकारी गरिन्छु। साथमा यस रिभाइभ फाउन्डेसनका ओनर भास्करजी अनि डाक्टर सरसँग पनि हामी कुरा गर्ने गर्छौँ। आउनुहोस्, पहिला तपाईँलाई यस रिहेबिलिटेसन सेन्टरको यहाँनिर किचन कस्तो रहेको छ, यहाँको स्वास्थ्य कस्तो रहेको छ, रुमहरूमा कसरी यो भाइ बहिनीहरूलाई राखेर यहाँनिर ट्रिटमेन्ट गरिन्छ, आउनुहोस् तपाईँहरूको अगाडि यो राखिरहेको छु।
आउनुहोस् है, यो सिलगढी रिभाइभ फाउन्डेसनको यो डिटक्स रुम हो है। डिटक्स रुम यस्तो प्रकारले राखेको छौँ, जहाँ चाहिँ डिटक्सिफिकेसनको कामहरू हुन्छ, दबाई पानीहरू गरिन्छ। जुन चाहिँ इनिसियल स्टेजमा फर्स्ट आउने बित्तिकै चाहिँ यस यहाँनिर हालेर डिटक्सिफिकेसन्सहरू हुन्छ। हाम्रो मेन कमन बाथरुम, दुईवटा बाथरुम, टोयलेट बाथरुमहरू छ, एउटा युरोपियन छ, एउटा इन्डियन बाथरुमहरू छ। यता आउनुहोस्, यो चाहिँ हो क्लासरुम। यो क्लासरुम यसरी राखेको हुन्छ हामीले पेसेन्ट्सहरू होइन, सबैजना हाम्रो कतिजना एडेड न्यू कमर्स, कतिजना रिल्याप्सीहरू यसरी बसेको हुन्छ। यहाँ चाहिँ हाम्रो क्लास हुन्छ। अहिले ब्ल्याकबोर्ड चाहिँ हटाएर अगाडि लगेको छौँ हामीले मेन हलमा। र यो हाम्रो प्रोग्राम स्टेज ट्रेडिसनहरू टाँगेर रुटिन्सहरू हुन्छ। अनि यहाँनिर चाहिँ क्लास गरिन्छ। यो चाहिँ रिडिङ क्लास, राइटिङ क्लास अनि इनपुटहरू भन्छ, हो त्यो क्लासहरू यहाँ हुन्छ है। एउटा मेन हल हाम्रो यहाँनिर चाहिँ प्रायः गरिकन सिनियर जो सिनियर्सहरू हुँदै जान्छ, 3 महिनापछि सिनियर्सहरू हुँदै गएपछि उनीहरूलाई यहाँ बाहिर निकालेर कतिवटा घर गृहस्थी सम्हाल्ने कामहरू सिकाइन्छ, भार दिन्छ है, भारहरू पनि दिन्छ, किचनको भार दिन्छ, कसैलाई कसैलाई म्यानेजमेन्टको भार दिन्छ। हौ त्यस्तो गर्दै गर्दै यो चाहिँ एउटा हल। यहाँनिर चाहिँ सिनियरहरू बस्छ। सिनियर्सहरूले नै सबै पेसेन्ट्सहरूलाई देख्ने देखरेख गर्ने काम गर्छ। स्टाफहरू बसेर सबैलाई एनालाइज गर्छ, सबैलाई देखरेख गर्छ। अनि यो चाहिँ हाम्रो स्टाफ रुम।
यहाँनिर चाहिँ हाम्रो स्टाफहरू बस्ने बसोबास गर्छ है। यहाँनिर सुत्ने कामहरू स्टाफको हुन्छ, कारण बाहिर भएको कारणले चाहिँ सबैलाई देखरेख गर्नु सक्छ भन्ने चाहिँ त्यसले गर्दा चाहिँ यहाँ चाहिँ स्टाफ। अब तपाईँलाई लाँदैछु यो हाम्रो किचन। किचनमा काम गर्नेहरू पनि हामी जस्तै दाजुभाइहरू हुन्छ है, हाम्रो जस्तै सबैले सेवा गर्नेहरू नै हुन्छ। यो हाम्रो किचनमा दिउँसोको खाना बिहान बिहान उठेकोदेखि चिया, breakfast, lunch, evening tea, dinner सबै पाक्ने गर्छ। अनि किचन साथसाथै हाम्रो छ यहाँनिर स्टोर रुम पनि छ है। स्टोर रुममा हाम्रो महिनाभरिको रासिनहरू बसेको हुन्छ, राखेको हुन्छ। यहाँनिर छ हाम्रो ठिक्कै किचनको दाहिनेतिर एउटा यहाँनिर चाहिँ हाम्रो स्टोर रुम छ। यो स्टोर रुममा चाहिँ हामीले एकदमै सफा गर्नुपर्ने हुन्छ, डेलीको क्लिनिङ हुन्छ, जसलाई चिडिए भन्छ हामीले। डेली दिनमा 2 खेप सफा गर्छ एभ्रिथिङ, रुमहरूदेखि लिएर टोइलेट बाथरुमहरूदेखि लिएर सबै सफा गरेर यसरी महिनाभरिको रासिनहरू लिएर नकुने चिजहरू चाहिँ ल्याएर राखेको हुन्छौँ। अनि सागसब्जीहरू चाहिँ डेलीको आफै आफै गएर किन्ने गर्छौँ हामीले।
र दर्शक महानुभावहरू, यसरी अहिले तपाईँहरूलाई सिलगढीको रिभाइभ फाउन्डेसनको केही रुमहरूको दर्शन गराएपछि अहिले हामीसँग हुनुहुन्छ डाक्टर ओएन गुप्ता। र उहाँको अघि मैले एउटा छोटो जब सम्भाषण सुने, उहाँसँग केही सोध्ने इच्छा रह्यो, यसले गर्दाखेरि चाहिँ म उहाँसँग जान्न चाहन्छु। डाक्टर साहब, अघि तपाईँले जुन चाहिँ ओपनिङको अवसरमा तपाईँले आफ्नो एउटा तितो अनुभव बाँड्नुभयो कि तपाईँको स्वयंको छोरा नै कुलतमा परेको भन्नुभयो, अलिकति यसमा जानकारी दिनुहोस् न।
मलाई लाग्यो कि अलिकति एबनर्मेलिटी चल्दैछ छोराको लाइफमा, किनभने नर्मली मैले हुर्काएको, मैले पालेको नानी जब एबनर्मल हुँदाखेरि डाउट त्यसरी नै आइहाल्यो। र धेरै सोद्धाखेरि, सोधपुछ गर्दाखेरि मैले अलिकति उसको साथीहरूकोबाट यताउता सुनेर याद पाएँ कि मेरो छोराले पनि ब्राउन सुगर सेवन गर्न थालेछ। र त्यसपछि मैले यसो विचार गरेँ कि यो त बाहिर बसेर छुट्ने चिज होइन र यो लतबाट हटाउनु उसलाई एकदम जरुरी थियो। यङ एजमा भर्खर बिहा गरेको के
हजुर, कति कति वर्षको?
उसको एज भयो अब 34 इयर्स।
अनि त्यति बेला कति?
त्यति बेलाको एराउन्ड 26-27 थियो। अनि त्यसपछि मैले चाहिँ एउटा रिहेबिलिटेसन सेन्टरको सहायता लिएँ र त्यहाँ उसलाई भर्ती गरिदिएँ। भर्ती गरिदिँदाखेरि अलिक दिन पछाडि मैले उसमा चेन्ज पाएँ, धेरै कुछ नर्मल हुँदै गयो र 3-4 महिना पछाडि मैले रियलाइज गरेँ कि अब यो मान्छेले छोडेछ भनेर। त्यसपछि मैले पर्सनली काउन्सिलिङ गरेँ
हजुर
कि धेरै मान्छे यसरी नै डुबिहाल्छ, आफ्नो पहिला एउटा बाटो एउटा उयो बनाउनु पर्यो, एम लिएर हिँड्नु पर्यो।
डाक्टर साहब, तपाईँको छोराको कुरो गर्नुभयो, तपाईँले 26 वर्षको उमेरमा तपाईँले चाल पाउनुभयो कि त तपाईँको डक्टर छोराले यो नसालु पदार्थ that means brown sugar use गर्दैछ भनेर। त्यो अगाडि जब तपाईँको छोरामा एबनर्मलिटी आयो, तपाईँले भन्नुहुँदैछ है, अलिकति उहाँको बिहेभियरमा चेन्जेस आयो, कस्तो चेन्जेस रहेको थियो? किनभने तपाईँलाई आज धेरै लाखौँ दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, बिङ योरसेल्फ अ डक्टर, तपाईँले कस्तो छ
एलुफ बस्नु थाल्यो। एलुफ मतलब कि आफ्नो काममा कन्सन्ट्रेट नभएको। त्योभन्दा पहिला त एकदम राम्रो बिजनेस गरिरहेको थियो, सब कुछ everything was normal, normal life style, normal responsibility. तर पछाडि मैले नोटिस गर्दै जाँदाखेरि चाहिँ एलुफ बस्यो, नो रेस्पोन्सिबिलिटिज, नथिङ। त्यहाँदेखि मलाई अलिक डाउट लाग्न थाल्यो।
त्यो समय जब यो प्रकारको नसालु पदार्थ कुनै पनि, म I don't want to take any name of particular drugs, त्यो प्रकारको जब सेवन गर्नु थाल्यो, उसको जुन चाहिँ पर्सनालिटी डेभलपमेन्ट भनौँ या पर्सनालिटी एपियरेन्स हुन्छ, के कस्तो चेन्जेस देख्नुभयो तपाईँले? किनभने म तपाईँको छोराको एक्जाम्पल लिएर धेरै दर्शकहरूलाई यो जानकारी राख्न चाहन्छु।
हाइजिन मेन्टेन गर्नु, बिहेभियर
अनहाइजेनिक थियो।
अनहाइजेनिक बस्न थाल्यो।
पहिलाको जस्तो हाइजेनिक बस्दैन थियो। आफूभन्दा ठुलोहरूलाई जुन रेस्पेक्ट संस्कार मैले दिएको थिएँ त्योहरू अलिकति डिस्टर्ब भएको जस्तो लाग्यो। र आए जे होला होला भन्ने त्यस्तो एटिच्युड देखेँ। त्यस्तो
डाक्टर साहब, तपाईँहरूको जब यो कुरा तपाईँले चाल पाउनुभयो कि तपाईँको छोरा यो नसालु पदार्थदेखि लाग्नु थाल्यो या लागिसकेको रहेछ भनेर तपाईँले चाल पाउनुभयो, अघि तपाईँले भन्नुभयो है, एज अ पेरेन्ट्स तपाईँहरूलाई, तपाईँ त झन् डक्टर हुनुहुन्थ्यो, अरू त धेरै साधारण मान्छे भएको कारणले गर्दाखेरि यस प्रकारको ज्ञान पनि उहाँहरूलाई हुँदैन। र फर्स्ट एउटा स्टेप बिङ अ पेरेन्ट्स के हुनुपर्ने हो?
फर्स्ट स्टेप काउन्सिलिङ गर्नुपर्ने हो। काउन्सिलिङले कतिको काम गर्यो त्यसको फाइन्ड आउट गर्नुपर्ने हो। त्यो काउन्सिलिङले चाहिँ युजुअली काम नगर्दो रहेछ भन्ने मैले एक्सपिरियन्स गरेँ। त्यसमा काउन्सिलिङ सँगसँगै एउटा यस्तो सेन्टरमा जुन प्रकारले यो छुट्याउँछ, खान पाइँदैन त्यस्तो नसिला पदार्थहरू, त्यस्तो वातावरणमा राख्नु चाहिँ भयङ्कर ठुलो काम गर्दो रहेछ। र पछाडि नर्मल हुँदै जाँदाखेरि रियलाइज आफै आइहाल्दो रहेछ।
हजुर डाक्टर साहब, this is the last question for you. यो प्रकारको जुन चाहिँ रिहेबिलिटेसन सेन्टर धेरै अब दार्जिलिङको कुरा नगरौँ, अहिले खरसाङ सिलगढीको कुरा गर्दैछु, लगभग अघि 30-35वटा छ भन्नुभयो। तपाईँलाई के लाग्छ यस प्रकारको रिहेबिलिटेसन चाहिँ फ्युचरमा नहोस् भन्ने लाग्दैन? किनभने भएन भने के हुन्छ, हाम्रो युथहरू मेन स्ट्रिममा आउनुहुन्छ, नसालु पदार्थ टाढो भएन। के भन्न चाहनुहुन्छ यो लास्ट वर्ड?
भएन भने, यस्तो खालको सेन्टर छैन भने चाहिँ त नसिला पदार्थ छोडाउनु एकदमै साह्रो पर्छ। एकदमै साह्रो के 95% नेगेटिभ हुन्छ। त्यसकारण यो चाहिँ एकदमै जरुरी छ समाजमा, हाम्रो समाजमा। मैले अघि भनिनँ,
It's a kind of school, यो स्कुल हो जहाँ चाहिँ यो हामीले नसालु पदार्थको सेवन गर्ने जो व्यक्ति विशेषहरू हुनुहुन्छ उहाँलाई हामी ट्रिटमेन्ट दिँदैछौँ है। यो त एउटा रोग हो, यसलाई हामीले रोग नै सम्बोधन गर्नुहुन्छ तपाईँहरूले होइन। मैले भन्नु चाहेको चाहिँ के हो कि अब उसो चाहिँ फ्युचरमा चाहिँ हामीले रिहेबिलिटेसनको नाममा यस्तो सेन्टरै भएन भने बुझ्छौँ कि हाम्रो समाजबाट नसालु पदार्थ हट्छ भनेर, त्यो भन्नु चाहेको नि।
मलाई लाग्दैन 95% मैले भने नि त्यस्तो लाग्दैन, किनभने यो पदार्थहरू पहिलाको जस्तो छैन। अचेल यति साह्रो एडिक्टिभ छ कि मान्छेको त्यो एडिक्सनको लेभल प्यारामिटर अचेलको जति पनि सब्सटेन्स छ त्यो चाहिँ भयङ्करै हाई छ। त्यसको लागि नै यस्तो रिहेब सेन्टरको जरुरी परेको समाजमा। र जहाँसम्म मेरो एक्सपिरियन्स छ, यो छैन भने नसा हतपत छोडाउनु सकिँदैन।
डाक्टर साहब, thank you very much sir. र यसरी अहिले हामी डाक्टर साहबसँग उहाँको एक्सपिरियन्स बात विषय जान्न चाह्यौँ र उहाँले बताउनु भयो कि उहाँको स्वयंको छोरा नै यो नसालु पदार्थमा लिप्त भएको कारणले गर्दाखेरि उहाँलाई धेरै राम्रो ज्ञान रहेको छ र यो ज्ञान उहाँले पछि गएर यस प्रकारको स्कुल भन्न सक्छु है एउटा उहाँले ट्रिटमेन्ट गर्न थाल्यो। र मसँग अहिले हुनुहुन्छ हाम्रो भास्कर भाइ, जो चाहिँ रिभाइभ फाउन्डेसनको ओनर हुनुहुन्छ र उहाँले धेरै वर्षदेखि नै यस प्रकारको कार्य गरे तापनि पछि गएर उहाँले अहिले वर्तमान समयमा स्वयंले नै एउटा यो फाउन्डेसन खोलेर सोसाइटीमा केही चेन्जेस ल्याउनुको लागि खोजिरहेको छ। र भन्न पर्दाखेरि चाहिँ मैले जब उहाँ भास्कर भाइको जीवनी अलिकति पछि फर्केर हेरेँ, स्वयं नै एउटा यस्तो ड्रग एडिक्ट थियो रहेछ जसले हजुर एल्कोहलिक सर, माफ गर्नु, is not a drug addict, alcoholic हुनुहुँदो रहेछ। बडी अब एल्कोहलिक बुझिहाल्नु भयो, उहाँले रक्सीको ज्यादा सेवन गर्नुहुँदो रहेछ। त्यस समयको स्थितिबारे मैले जब अलिकति सुनेँ कि उहाँले आफ्नो परिवारलाई यतिसम्म यतिसम्म दुःख दियो कि उहाँले आज त्यो पछतावा गरेर पनि सकिरहेको छैन। तर उहाँले आज यो एउटा फाउन्डेसन खोलेर रिभाइभ फाउन्डेसनको नाममा खोलेर, हुन त योभन्दा अगाडि उहाँले एउटा कहीँ सालबारीमा नै खोल्नुभएको थियो, त्यहाँ पनि उहाँ प्रयासरत थियो। तर उहाँको एउटै उद्देश्य रहेको छ कि उहाँको जुन चाहिँ लाइफ थियो त्यो समय, त्यो चाहिँ लाइफ चाहिँ हाम्रो युवा भाइ बहिनीले भोग्नु नपरोस्, त्यो युवा भाइ बहिनीहरूको आमा बाबा उहाँको घर छिमेकले चाहिँ भोग्नु नपरोस् भनेर नै सायद यो खोलेको होला भनेर मैले भान लागेको छ। आउनुहोस्, पहिला भास्करज्यूसँग कुरा गरौँ। भास्कर भाइ, Revive Foundation, why Revive Foundation, किन चाहिँ, के नाम दिएको यो, किन चाहिँ?
रिभाइभ मिन्स अब हामी जुन कन्डिसनमा पुगेको छौँ होइन, त्यहाँबाट एउटा रिबर्न रिभाइभ हुनु नै एउटा सबैभन्दा ठुलो कुरो हो होइन। त्यो फर्स्ट त। बट अब रिभाइभ भन्नु मतलब कस्तो, मतलब अब एभ्री ह्युमन होइन, एउटा हामी हरेक मान्छेकोमा एउटा चाहना त हुन्छ, म कहिले पनि ड्रग एडिक्ट हुन्छु, म घर ल्याङफ्याङ होस्, मेरो परिवार बर्बाद होस्, म चोर हुनु परोस् होइन, मैले प्रत्येक समय झुट बोल्नु परोस्, यो त कोहीले पनि सोचेको हुँदैन। बट I don't blame अब हाम्रो पर्सनल उयसमा होइन, बट I blame अब त्यो चिजलाई, त्यो चिजले हामीलाई बार बार झुट बोल्नु होइन, हाम्रो परिवारलाई सताउनु होइन, हाम्रो परिवारलाई अब दिक दिनु, त्यस्तो बनाइदिने हुन्छ होइन, चोर्ने, झाँट्ने, छल्ने होइन। अनि त्यो चिज यति साह्रो पावरफुल छ, यति साह्रो पावरफुल छ कि हामीलाई थाहा छ कि यो चिज गर्दाखेरि हामीले धेरै कुरो नराम्रो चिज गरेर मात्रै त्यसलाई प्राप्त गर्नु सकिन्छ।
हजुर हजुर।
फर्स्ट अफ अल त झुट बोल्नु मैले भनिहालेँ होइन, ढाँट्नु, चोर्नु, कतिले छिनताइ गर्नु, कतिले मर्डर गर्नु, अब धेरै कुरा अब क्रिमिनल एक्टिभिटिजसम्म पुग्छ।
हजुर।
अनि सो that means यसको मतलब चाहिँ के भने मैले के देखेँ भने मान्छेलाई चाहिँ एकदम यसले अर्को स्टेजमा लिएर जान्छ क्या ड्रग्सले।
हजुर।
त्यसले मजा मात्रै दिनु होइन क्या, एट फर्स्ट मात्रै मजा दिन्छ यसले हामीलाई होइन, त्यसलाई भन्छ अब युफोरिया होइन, अब हेभेनली प्लेजर, मजा आउँछ। तर लेटर अन जब कम्पल्सन हुँदै जान्छ, खानै पर्ने स्थिति जब आउँछ, त्यसलाई पर्फेक्ट एडिक्सनमा जब गनिन्छ, त्यो एडिक्सनले चाहिँ हामीलाई यस्तो यस्तो गर्नु थाल्छ कि जस्तो मतलब भन्नु मतलब अब त्यो नसाले जे भन्छ त्यही त्यही गर्नु हामी सुरु गर्छौँ।
हजुर।
त्यसले आमा बाउ पनि चिन्दैन, घर छिमेकी पनि चिन्दैन, बुढी नानी पनि चिन्दैन, आफ्नै पर्सनल हेल्थ पनि चिन्दैन, आफ्नो पर्सनल फ्युचर पनि चिन्दैन। सो that यसलाई चाहिँ हामीले कसरी स्टप गर्ने भन्दा that means यसको मैले भन्नुको मतलब चाहिँ ड्रग्स चाहिँ एउटा पार्ट भयो, तर त्यसको पछाडिबाट आउने हामीलाई पुरा हार्मफुल कन्सिक्वेन्सेसहरू चाहिँ यति बिघ्न छ कि यति बिघ्न छ, त्यसलाई चाहिँ हामी देख्नै सक्दैनौँ, ब्लाइन्ड फोल्डेड भइहाल्छौँ क्या, यति साह्रो अब्सेस्ड हुन्छ क्या ड्रग्सकोपट्टि या अल्कोहलपट्टि कि मलाई अहिले इन्स्ट्यान्टली नसा गर्दैछु, अहिले एकछिनमा कसरी गर्ने त्यो मात्रै सोचाइ आउँछ। मेरो बाउ बिमार छ, मेरो आमालाई हेर्नुपर्छ, मेरो नानीलाई पढाउनुपर्छ होइन, त्यस केही वास्ता आउँदैन हामीलाई, कन्टिन्युसली त्यसकै बारेमा मात्रै हामीलाई सोच आउने गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ रिभाइभ भन्नु मतलब I want to return back to the human being as a perfect human being जस्तो थिएँ पहिला म।
हजुर हजुर।
एज अ ह्युमन सोच थियो, मेरो पनि एउटा आमा छ, मेरो एउटा बाउ छ, मेरो बुढी छ, मेरो नानी छ, मेरो भविष्य छ, मेरो मात्रै होइन मेरो पुरा फ्यामिली मेरो माथि डिपेन्डेन्ट छ, या मेरो इज्जत, मेरो बाउको इज्जत म माथि डिपेन्डेन्ट छ होइन। मैले नसा गरेकोले गर्दाखेरि मेरो बाउको इज्जत गयो, मेरो आमाको इज्जत गयो, दिदी बाटोमा हिँड्नु सक्दैन, ए भास्करलाई पक्रेर लाँदैछ, ए भास्करलाई चोरेर लग्यो अरे, भास्करले यो गर्यो अरे, त्यो कन्डिसन्सहरूबाट चाहिँ हामी रिभाइभ हुनु चाहन्छौँ।
Okay.
That's why first stop to stop भन्छ नि, त्यो सब चिजलाई त्यो जग्गामा ल्याउनुलाई चाहिँ we have to stop this addiction होइन।
right.
एडिक्सनलाई स्टप गरेपछि मात्रै एउटा मेन्टल स्टेट, एउटा सोचाइ आउँछ कि I have got a secondary सोच चाहिँ के आउँछ, मेरो फ्यामिली छ। जस्तो जुन दिन तपाईँले ड्रग्स र एल्कोहललाई बन्द गर्नुहुन्छ त्यही दिनदेखिकै मलाई आमा बाउको याद आउनु थाल्छ, त्यो दिनदेखिको मात्रै मलाई मेरो बुढी नानी, मेरो भविष्य, मेरो हेल्थको याद आउनु थाल्छ। That means यो ड्रग्स यति साह्रो पावरफुल छ कि यसले मेरो इम्पोर्टेन्ट थिङ्सहरू जुन लाइफमा छ त्यसलाई सोच्नै नै दिँदैन होइन।
हजुर।
That's why यसलाई चाहिँ रिभाइभ भनेको मतलब नै त्यही हो कि मेरो ओरिजिनल जे सोच हो, म ओरिजिनलमा जो मान्छे हो त्यो त मलाई हुनु चाहन्छु नि त म, तर त्यसलाई हुनुको लागि त एउटै चिजले दिएको छैन, त्यो हो ड्रग्स एन्ड अल्कोहल होइन।
हजुर हजुर। हजुर। तपाईँले जुन चाहिँ रिभाइभको नामको यति राम्रो एक्सप्लेनेसन गरिदिनु भयो, धेरै दर्शकहरू, धेरै युवा भाइ बहिनीले भास्करको यो कुराबाट तपाईँहरूले सहमत हुनुहुन्छ होला है। Why the foundation is Revive, मैले भन्नु फेरि मूल धारामा फर्किनु निम्ति। तर म भास्करसँग जान्न चाहन्छु, तपाईँ जब एल्कोहल लिँदै थियो है, मदपान गरिरहनु भएको थियो, त्यस समय अघि तपाईँले भन्नुभयो कि तपाईँ केवल लिनु त हुँदै थियो, तर तपाईँको इज्जत, तपाईँको आमा बाबाको इज्जत, तपाईँको घर छिमेकीको इज्जत या परिवारको इज्जत चाहिँ त्यहाँ स्टेक थियो कि ला यसले गर्दाखेरि चाहिँ मेरो परिवारलाई पनि हुन्छ, त्यत्तिको याद हुँदा हुँदा पनि तपाईँले एल्कोहल लिनु, एल्कोहलिक भइसकेको थियो है। र त्यस समय चाहिँ तपाईँको नेबर्सहरूको, गाउँ छिमेकको, समाजको तपाईँप्रतिको हेराइ कस्तो थियो? किनभने तपाईँकोबाट नै धेरै युवाहरू जो आज सचेत बन्न सक्छ, समाजले तपाईँलाई त्यस दिन निश्चय नै साथमा त लिएन होला, तपाईँलाई नै बहिष्कारै गरेको होला, किनभने त्यस्तो खालको व्यक्ति विशेष जो चाहिँ एल्कोहलिक हुन्छ, एकदम माथि हेरिरहेको हुन्छ, या इभन तपाईँले भन्नुभयो कि इभन क्रिमिनल एक्टिभिटिजमा पनि इन्भल्भ हुनसक्छ, त्यस्तो प्रकारकोलाई त स्वागत त अवश्य नै गर्दैन। त्यो समय बताइदिनुहोस् न अलिकति।
त्यो समय त अवश्य मैले झेलेकै छु र एभ्री इच एन्ड एडिक्ट होइन, each and every addict and अल्कोहलिकले जो चाहिँ एकदम एक्सट्रिममा पुगेको हुन्छ उनीहरूले झेलेकै हुनुपर्छ, त्यसलाई भन्छ रक बटम होइन।
रक बटम।
रक बटम।
हजुर, एकदमै सबै सकिसक्यो नि त। सबै सकिसकेपछि अब भन्छ नि, त्यो पाउनु लागि, त्यो चिजलाई पाउनु लागि I am ready to sell my everything. म आफ्नो छोरालाई पनि बेच्नु रेडी छु, मेरो बाउको इज्जत पनि बेच्नु रेडी छु, होइन? मेरो म सबै कुछ अब म त्यसको लागि जे पनि तिर्नु लागि तयार छु।
मतलब मतलब तपाईँले आफ्नो त्यो इच्छा, मतलब त्यो एल्कोहलमा चाहियो तपाईँलाई?
हजुर, एल्कोहल मात्रै, केही चाहिएन।
केही
त्यो सिचुएसनमा जब पुग्छ मान्छे, अभियसली यस्तो यस्तो हरकत हुन्छ हाम्रोबाट, होइन? यस्तो यस्तो हरकत हुन्छ, त्यो जो चाहिँ सोसियली एक्सेप्टेड छैन।
राइट।
त्यो एल्कोहललाई भनेको होइन, त्यो ड्रग्सलाई भनेको होइन, तर त्यो एक्टिभिटिज, त्यो हाम्रो बिहेभियर, त्यो हाम्रो एटिट्युड, होइन? एभ्री डेको त्यो जुन एभ्री डेको जुन उयोहरू छ नि, हाम्रो एक्टिभिटी, त्यो चिजलाई पाउनु लागि हामीले के के चाहिँ गर्छौँ, त्यो चिज चाहिँ एक्सेप्टेड छैन नि त समाजमा।
हजुर, तपाईँलाई त्यो क्षण जब त्यो लिइरहेको थियो है, लिनुहुन्छ तपाईँले, अघि हेभेनली प्लेजर पाउनुहुन्छ अघि भन्नुभयो है, कहीँ न कहीँ यो लिँदा गर्दाखेरि तपाईँलाई कहीँ इनर थट या भनौँ एउटा मनमा त हुन्थ्यो कि कहीँ न कहीँ मैले गल्ती गरिरहेको छु, म यसबाट निस्किन चाहन्छु भने त्यो थट आयो कि आएन त्यो?
होइन, त्यो अघि मैले भनेको र अहिलेको उसमा चाहिँ त्यसमा अलिकति डिफ्रेन्सेस छ, होइन? अघि फर्स्ट भनेको चाहिँ हेभेनली प्लेजर भनेको चाहिँ यो इनिसियल स्टेज हो, जब एउटा यङ टिनेजरमा हामी केटाकेटीहरू स्कुल टाइममा, कलेज टाइममा हामीले फर्स्ट टाइम लिनु जाँदा गरेको हुन्छ, त्यो प्री प्लान्ड हुन्छ कि let's say एउटा इक्जाम्पल, एउटा ओकेजन भनौँ न, this is our final school day, होइन? या आज मेरो यसको बर्थडे छ या म्यारेज सेरेमनी छ, तर we are preparing from 2-3 months ago। अब 2 महिना 3 महिनादेखिकै तयारी हुँदैछु कि त्यो मजा लिनुपर्छ। अनि त्यति बेला we haven't thought कि अब हामी एडिक्टेड हुन्छौँ भनेर त्यति बेला त सोचेको थिएन नि। That's why त्यो कन्सिक्वेन्सेस हामीले सोचेकै थिएन कि म आज नसा गर्छु, होइन, भोलिदेखिको म भिखारी हुन्छु, म चोर हुन्छु, म यस्तो गलत मान्छे हुन्छु भनेर त्यति बेला त हामी मजा लिनु गरेको थियौँ नि त। बट सेकेन्डरी चाहिँ के भयो भने, सेकेन्डली जब फर्स्ट मजा आयो, त्यो युफोरिक थिङ चाहिँ मेरो दिमागमा बस्यो। बसेपछि चाहिँ के भयो, मलाई सेकेन्डली फेरि पनि मलाई गर्ने इच्छा भयो, त्यो फेरि पनि गर्ने इच्छा भयो, फेरि पनि गर्ने भयो, रिपिटेडली गर्ने इच्छा जसको बढ्दै जान्छ।
लालच बढ्दै गयो।
हजुर, लालच पनि भन्नु भन्दैन, अब त्यसलाई लालच चाहिँ एउटा हिसाबले, होइन, त्यसलाई गर्दाखेरि मजा पाउने भयो। त्यही मजाको खोजीमा पछि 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 लाग्दाखेरि चाहिँ एउटा कम्पल्सिभमा आउँछ। कम्पल्सिभ भने खानै पर्ने स्थिति चाहिँ, होइन, नखाँदाखेरि चाहिँ फिजिकल विड्रल्सहरू हुन्छ, त्यहाँदेखिको एडिक्सनको स्टेजेसहरू बढ्दै जान्छ।
ओके, भास्कर भाइको कुरा है, दर्शक महानुभाव, यहाँले बताउनु भयो कि पहिला हेभेनली प्लेजरको रूपमा हामीले इनिसियल स्टेपमा एउटा ओकेसनली हामी लिने गर्छौँ, तर यो पछि लत बनेपछि चाहिँ हामीले छोड्नु एकदमै गाह्रो पर्छ। छोड्नु गाह्रो पर्दाखेरि कुन स्थितिमा एउटा युवा फ्युचरको एउटा हाम्रो भविष्य कहाँ पुग्न सक्छ, यो भास्कर भाइले बताउन सक्नुभएको छ। Thanks to Bhaskar भाइ जस्ता युवा भाइहरू। अघि प्रदीपज्यूले पनि भन्नुभयो, डाक्टर साहबले भन्नुभयो कि अब उसो हाम्रो युवा भाइ बहिनीहरूलाई यस्तो प्रकारको कुलतदेखि टाढो राख्नुको लागि या जो कुलतमा फँसिसकेका छन् उहाँहरूलाई चाहिँ यो जन्जालबाट, यो दलदलबाट निकाल्नुको लागि चाहिँ रिभाइभ फाउन्डेसन नाम गरेर भास्करजीले यो एउटा रिहेबिलिटेसन सेन्टर खोल्नुभएको छ। Let's see, finger cross है कि चाँडै यस प्रकारको कार्यमा उहाँ सफल हुन सकोस्। हाम्रा युवा भाइ जमातलाई यस लतबाट छुटाउन अनि यो भाइ बहिनीलाई मूल धारामा ल्याउनु निम्ति भास्कर अनि उहाँको टिम सफल होस् भन्न चाहन्छु। नमस्कार।
नमस्ते, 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 नमस्ते खरसाङ।
नमस्ते खरसाङ।